राष्ट्रिय हितको रक्षा, संविधानको कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनाको सम्बोधन गर्ने सङ्कल्पका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो नीति, योजना तथा कार्यक्रम र गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आव 2081-82 को वार्षिक कार्ययोजनामा समावेश भए लगायत यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विभिन्न महत्त्वपूर्ण कार्यहरूका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यस मन्त्रालयले मन्त्रीको हैसियतमा म र सम्माननीय प्रधानमन्त्रीज्यू बीच 2080-81, 2081 भदौ 27 गते मा नेपाल सरकारको कार्यलाई बढी परिणाममुखी बनाउने उद्देश्यले कार्य सम्पादन सम्झौता हस्ताक्षर भएको कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात् 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्यप्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नु परेकोले ठूलो धनजन र भौतिक संरचना, प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमतः तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नु परेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ। बाँकी कार्यहरू चाँडै सम्पन्न हुने अवस्थामा रहेको छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। त्यो प्रतिवेदन हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री, अर्थमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई राखेर यसको व्यापक छलफल गरेर, प्रेजेन्टेसन गरेर, विस्तृत उहाँहरूलाई जानकारी गराएर त्यसैका आधारमा अहिले हामीहरूले क्याबिनेटका लागि प्रस्ताव पेश गरिसकेका छौँ। यो चाँडै पास हुन्छ। त अघि साथीहरूले केही प्रश्नहरू उठाउनु भएको थियो। कार्ययोजना के छ त, कसरी लक्ष्य प्राप्ति हुन्छ, लगानीहरू कसरी चाहिँ प्रयोग हुन्छन्। अहिले हामीसँग मौजा रहेको ब्याङ्कको पैसा खासै केही होइन, यति पैसाले केही पनि हुँदैन। अहिले हाम्रो लक्ष्य प्राप्ति गर्न झन्डै झन्डै 50 खर्ब हाराहारी, 46 खर्बभन्दा माथि, त्यसबिचमा 50 खर्बभन्दा बढीको लगानी आवश्यकता पर्छ। अघि मैले भने एक्लै सम्भव छैन, त्यसकारणले सरकार निजी क्षेत्रहरूलाई साथमा लिएर काम गर्न चाहन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैलाई आह्वान गर्न चाहन्छ र मन्त्रालयको लक्ष्य छ विद्युतका क्षेत्रमा सबैका घरमा एक वर्षभित्र विद्युत, सबै नागरिकका घरमा एक वर्षभित्र विद्युत पुर्याइसक्ने र हामीले बढीभन्दा बढी उपयोग गर्ने, उपभोग गराउने, त्यो विषयलाई वृद्धि गराउने र बाँकी रहेको विद्युत अधिकतम बिक्री गर्ने, बाँकी रहेको यो लक्ष्यका साथ हामी काम गरिराखेका छौँ। यसका लगानी, लगानीको सुरक्षा र लगानी भित्र्याउने कुरामा मन्त्रालयले विभिन्न छलफलहरू चलाइराखेको र अहिलेसम्म अड्किएर बसेका अधुरा आयोजनाहरू र सरकारको ठुलो लगानी भइसकेको, निजी क्षेत्रका लगानी भइसकेका आयोजनाहरूलाई अब एकैसाथ अगाडि बढाउनुपर्छ भनेर यो लक्ष्य क्याबिनेटमा पठाइएको। यो लक्ष्य क्याबिनेटमा पास हुने बित्तिकै यसका पिपिए गर्ने कुरा, यसका समयका कुरा, लगानी भित्र्याउने कुरामा एकसाथ अगाडि बढ्छ र अब अल्झिएर बसेका आयोजनाहरू पनि अगाडि बढ्छन्। ढङ्गले यो व्यक्तिगत व्यक्ति व्यक्तिले अर्थात् समूह समूहले, कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा, अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्, त्यस्तो केही कुराहरू नरहेको कुरा पनि
होइन, मन्त्री कुलमान घिसीकै बिचमा विवाद छ, सरकारले हटाउन चाहिरहेछ भन्छन्। सरकारले उहाँलाई हटाउन चाहिरहेको, प्रधानमन्त्रीले, खास गरी प्रधानमन्त्रीले।
यो हास्यास्पद कुरा हो। उहाँलाई सोध्नु भयो नि हुन्छ। उहाँले मलाई भन्नु, खोइ मैले यस्तो अनुभूति नै गरेको छैन भन्नुभएको छ, मैले पनि त्यो सोचै बनाएको छैन। त्यसो भएको कारणले हटाउनु पर्यो भने हामी पदमा बसेका मान्छेहरू अस्थायी हौँ, स्थायी होइनौँ। मलाई प्रधानमन्त्रीले हटाउन चाहनुभयो भने भोलि बिहान हटाउन सक्नुहुन्छ, अहिले भरे हटाउन सक्नुहुन्छ, होइन। कर्मचारी साथीहरूको पनि तत्काल सरुवा हुनसक्छ, हट्न सक्छ नियुक्तिहरू। त्यस कारणले हट्नु पर्यो भने यत्रो समय लाग्दैन। त्यसो भएका कारणले मैले अघि पनि भने टिम मिलेको छ, सबैले चाहिँ उत्साहपूर्वक काम गरिरहनु भएको छ र हटाइरहनु पर्ने आवश्यकताको महसुस पनि मैले गरेको छैन।